नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जनतामा बढिरहेको नैराश्यताले के देखाउँछ, सङ्केत के गर्छ? सुशासन कायम गर्ने भन्छ सरकार, तर सुशासनभन्दा कुशासनले मुलुक जर्जर भइरहेको छ। भ्रष्टाचार जताततै भ्रष्टाचार छ भनिन्छ। गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार, सङ्घीयता लुटतन्त्रमा परिणत भएको छ। यो मेरो भनाइ होइन, आम बुद्धिजीवीहरू विज्ञहरूले भन्ने गर्नुहुन्छ। अहिले झन्डै झन्डै दुई तिहाईको सरकार छ, तर पनि त्यो सरकारले खास जरमा पुगेर भ्रष्टाचार नियन्त्रणतर्फ कदम चाल्न सकेन भन्ने सबैको भनाइ छ। किन यस्तो भइरहेको छ? के यो व्यवस्थाको प्रणालीमा चेन्ज गर्नुपर्ने हो कि? अहिले प्रधानमन्त्री कार्यकारी या राष्ट्रपति कार्यकारी भएर जाँदा पो मुलुक अलिक गतिशील हुन्छ कि? जनताले परिवर्तनको अपेक्षा जसरी गरेका थिए त्यो अपेक्षा पुरा हुन्छ कि भन्ने अनेक बहस पनि भइरहेका छन्। राजनीतिक दलहरू बिचमा भइरहेको बहस जसरी भइरहेको छ त्यो खास गरी निथारिएको छैन, निष्कर्षमा पुग्न सकेको छैन। संसद हप्तौँसम्म चल्न सक्दैन, संसद चलेको छैन, हाजिर हुन्छ तर सांसदहरूले भत्ता त लिन छोडेका छैनन्। संसदमा दिनभरि छलफल हुन्छ, त्यहाँ दैनिक त्यो संसदमा 15-20 लाखभन्दा बढी खर्च हुन्छ, प्रशासनिक खर्च समेत त्यति हुन्छ। तर त्यहाँको यसरी हामीले खर्च गरिरहेछौँ, यसलाई कसरी यो खर्चलाई जनता समक्ष उपयोग गर्ने, साँच्चै खर्च गर्नुपर्छ तर त्यसको उपयोग भयो भएन भन्ने कुरामा राजनीतिक दलहरू किन केन्द्रित हुन सकेनन्? आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा मालेका महासचिव, पूर्व उप प्रधानमन्त्री सीपी मैनाली। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
के छ हालचाल?
यस्तै चलिरहेको छ। तमासा हेर्ने हो यहाँ, जे जे तपाईँले अघि भूमिकामा भन्नुभयो तिनै तमासा बनेका छन् अहिले नेपाली समाजका।
तमासा पनि कति समयसम्म हेर्ने?
तमासा हेरिरहने होइन, त्यसको प्रतिकार कसरी गर्ने हो होइन। यद्यपि जनसाधारणले तपाईँले अघि भने जस्तो यो कुशासनको विरुद्ध, यो जनविरोधी राष्ट्रविरोधी नीतिहरूको विरुद्ध जनताले आवाज त मुखरित गरेका छन्। असन्तुष्टि छ, क्रोध छ, आक्रोश छ, आवाज पनि उठाइरहेका छन्। विभिन्न राजनीतिक आस्थाका मान्छेहरूले आन्दोलन पनि सुरु गरेका छन्। तर पनि अहिलेको यो अहिले भनौँ न 7 सालदेखि गन्ने हो भने अहिले हामी पाँचौँ पटक एउटा फेरि व्यवस्था परिवर्तनको ठाउँमा आइपुगेका छौँ। 7 सालमा जानिया शासन व्यवस्थाको विरोधमा मान्छे उठे, त्यसपछि 17 सालमा विदेश प्रेरित निषेधको राजनीतिको विरुद्धमा राजाले एउटा कदम चलाए, जो एकापट्टि दक्षिणपन्थी निरङ्कुश थियो, अर्कोपट्टि सुधार र राष्ट्रवादी पनि थियो। यो भयो। त्यसको विरुद्धमा फेरि 46 सालमा अर्को कदम चल्यो, बहुदलीय प्रजातन्त्रको निम्ति। त्यसपछि माओवादीले भनौँ यो कुसमयमा सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कार्यनीति लिएर आन्दोलन गर्यो र त्यो आन्दोलन सफल हुन सक्दैन थियो, सफल भएन, आत्मालोचना पनि गरेनन्। तर 62-63 सालपछि त्यसले एउटा अवतरणको बाटो लियो, त्यो परिवर्तनको बाटो आयो र त्यसको टुङ्गो चाहिँ 72 सालको असोज 3 गते भयो, जब संविधान सभाबाट संविधान आयो। यी चारवटा परिवर्तन भए। तर अहिले यी चारवटा परिवर्तन पछिको यो अवधिमा फेरि यो विदेश सिद्धान्त विदेशमुखी हुनु र राजनीति सत्तामुखी हुनु, चरित्र भ्रष्ट हुनु र नेताहरू भनौँ न नेताहरू चाहिँ स्वाभिमानी स्वतन्त्र नहुनु को कारणले गर्दा देशको यो गलत विदेशमुखी सिद्धान्त र त्यो स्वार्थी सत्तामुखी राजनीतिको कारणले गर्दा देशको भनौँ चौतर्फी रूपले चाहिँ देशमा चाहिँ क्षति क्षयीकरण भइरहेको छ। अब तपाईँ भन्नुहुन्छ यो डेमोक्रेसी, यसलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै आयौँ, तर वास्तवमा भन्ने होदेखि यो न लोकतन्त्र हो, यो त धनतन्त्रमा, शक्तितन्त्रमा, सत्तातन्त्रमा परिणत भएको छ होइन। अब त्यस्तै अब यो संसदीय व्यवस्था 7 सालमा पनि थियो, 46 सालमा पनि त्यही आयो, 63 73 72 सालको संविधानले पनि सुधारिएको संसदीय व्यवस्था नि ल्यायो। तर त्यो के भयो भने अहिले भागबन्डाको व्यवस्थामा परिणत भयो। त्यो संसदीय व्यवस्था छैन यहाँ, सत्तामा पुग्ने बाहिर बस्ने भागबन्डा गरेर शासन चलाउँछन्। सरकारमा बहुमत पाउनेले सरकार चलाउने, प्रतिपक्षमा बस्नेले उनीहरूको त्रुटि देखाउने जुन संसदीय परिपाटीको एउटा आम नियम हो, यस विपरीत होइन, प्रतिपक्षमा बस्नेले पनि भाग पाएपछि ऊ सत्तापक्षको कुराहरूलाई समर्थन गरिबस्छ अथवा विरोध नगरिबस्छ। यसले अन्धै यो किसिमको व्यवस्था भयो। सबै क्षेत्रमा राजनीतिकरण भयो, न्यायालयमा राजनीतिकरण भयो, संवैधानिक नियुक्तिहरू राजनीतिकरण भयो, हरेक हिसाबले गएर अब सङ्घीयता ल्याएर गाउँ गाउँमा सिंहदरबार लाने नाउँमा गाउँ गाउँमा भ्रष्टाचार पुर्याइयो। अहिले सत्तामा पुग्ने मान्छेहरू चाहे तपाईँ वडाको सत्तामा होस् अथवा पालिकाको होस् या प्रदेशको होस् अथवा सङ्घको होस्, त्यसको सत्तामा पुग्ने मान्छेहरूमा मुस्किलले सयकडा 5-7 मान्छेहरू इमान्दार होलान्, अरू जम्मैले 10 रुपियाँदेखि लिएर 10 करोड 10 अरबसम्म कमिसन खान्छ। यो किसिमको व्यवस्था छ र कुनै काम अहिले पैसा बेगर हुँदैन, कुनै पनि काम पैसा बेगर हुँदैन। विभिन्न किसिमका बहानेबाजी गरेर एक दिनमा हुने काम एक महिना लगाउँदा पनि हुँदैन, पैसा मान्छेले पैसा तिर्नुपर्ने छ। यसरी एकदम भनौँ न विदेशमुखी सिद्धान्त र स्वार्थी सत्तामुखी राजनीति हुने, चरित्र भ्रष्ट हुने र नेताहरू चाहिँ भनौँ न स्वाभिमानी नहुने, देश जनताप्रति समर्पित नहुने र निश्चित नीति विचारप्रति प्रतिबद्ध नरहने भएकोले चौतर्फी चाहिँ विचलन, भ्रष्टाचार होइन, बेतिथि फैलिएको छ। र अहिले हाम्रो देशको नियमअनुसार होइन, हाम्रो देशमा भनिन्छ नि पटक पटक व्यवस्थामा परिवर्तन हुने गरेको छ। अघि मैले भने 4चोटि व्यवस्थामा परिवर्तन भइसक्यो।
चारचोटि परिवर्तन भयो, अब फेरि के पाँचौँ पटक व्यवस्था परिवर्तन, के परिवर्तन गर्ने?
अब पाँचौँ पटक व्यवस्थामा परिवर्तन। अब व्यवस्थामा परिवर्तन गर्नको निम्ति सबभन्दा पहिले त अब यो जुन किसिमले भनौँ विदेशमुखी र स्वार्थी नेताहरू भए उनीहरूको चिन्तनमा परिवर्तन आउनु पर्यो, जसको निम्ति उनीहरूको जुन अहिलेको हालीमुहाली छ त्यसलाई जनताको आन्दोलनले शेष गर्नु पर्यो, समाप्त गर्नु पर्यो। र
होइन, यही जनताको आन्दोलनले बहुदल आयो, गणतन्त्र आयो, जनयुद्ध भयो, 62-63 को आन्दोलन भयो, संविधान संविधान सभाले बनायो। फेरि तपाईँको अर्को व्यवस्था ल्याउँदाखेरि पनि त यिनै नेता हुन्, यिनै दल हुन्, यिनको चरित्रमा परिवर्तन हुन्छ।
अनि यसो अनि यी सबैमा जस्तो 7 सालदेखि भएका आन्दोलनहरू 17 सालको बाहेक सबै आन्दोलनहरू यहाँका विदेशमुखी नेताहरूले 7 सालको आन्दोलनमा विदेशको विशेष गरी भारतको अत्यधिक धेरै ठुलो सहयोगी भूमिका रह्यो। त्यही 46 सालमा पनि रह्यो, त्यही 63 सालमा पनि रह्यो। हामी यहाँका दलहरूले होइन त्यही कारण हरेक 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 होइन त्यस्तो हरेक अब त्यसरी गर्नु भने यसबाट शिक्षा लिनु पर्यो।
त्यही त अब हुने पनि त त्यही होला नि, होइन र? होइन, अब हुने, अब गर्ने के त?
अनि यसो यसो अनि यसो अनि यसो के गर्ने, अब हरेक 7 सालपछिदेखि नै अब हाम्रो आन्दोलन चाहिँ विदेशीहरूको सहयोगबाट, उनीहरूको अत्यधिक सहयोगबाट आन्दोलन गरिने हुनाले उनीहरूको सहयोगबाट भएका 7 साल 46 साल 63 सालका आन्दोलनले डेमोक्रेसी भन्ने केही चिज पनि आयो, तर त्यो पनि विषाक्त रह्यो।
शिक्षा लिएर आन्दोलन त आन्दोलन कति जनताले गर्ने के?
त्यो विदेशीको भनौँ व्यवस्थापनबाट चल्ने डेमोक्रेसी आयो, सूक्ष्म व्यवस्थापनबाट चल्ने डेमोक्रेसी आयो। त्यो सँगसँगै 7 साल 46 साल 63 सालको परिवर्तनमा त्यति डेमोक्रेसी मात्रै आएन, सम्बन्धित मुलुकको हस्तक्षेप पनि आयो, विभिन्न रूपमा आयो होइन, 7 सालपछि पनि आयो। तर 7 सालपछि त्यसको समीक्षा भएन होइन। नेपाली काङ्ग्रेसले त समीक्षा गर्न सकेन, बढी जस्तो अलिकति विदेश प्रति आश्रित रहेको पार्टी भएकोले र राष्ट्रियताप्रति संवेदनशील नभएको पार्टी भएकोले उसले समीक्षा गर्न सकेन। त्यसपछि कम्युनिस्ट पार्टीले पनि समीक्षा गर्न सकेन। यद्यपि कम्युनिस्ट पार्टी नै नेपालमा एउटा यस्तो पार्टी हो जसले हैकमवादी बाह्य शक्तिहरूको विरोध गर्दै आएको पनि छ, तर
विरोध त गर्दै आएको र विरोध गर्दै आएको कारणले पनि उनीहरू पावरमा पनि आए, दुई तिहाईको सरकारसम्म पनि बनाए, तर टिकाउन त सकेनन् नि।
आए पनि तर त्यसको मुख्य अनि यसो भयो अनि यसो मुख्य कुरा के भयो भने जस्तो हाम्रोमा हरेक परिवर्तन 7 साल 17 साल 46 सालमा हरेक परिवर्तनमा बाह्य शक्तिको ठुलो भूमिका रह्यो, जसले गर्दा डेमोक्रेसी पनि बाह्य सूक्ष्म व्यवस्थापन हुने डेमोक्रेसी आयो र हस्तक्षेप आयो, जसलाई हामीले संस्थागत ढङ्गले विरोध गर्न सकेनौँ, वैयक्तिक ढङ्गले मात्रै विरोध भयो। अनि यस्तो त्यसो भएर त्यसरी संविधान पनि आयो त्यही।
अनि यसो पनि होला नि, तपाईँ छ नि जस्तो नेताजी तपाईँ, हजुर
अनि मैले लास्टमा भने संविधान आयो, मैले भनेको होइन, डोनाल्ड ट्रम्पले भने USAID मार्फत यहाँको इन्क्लुजनको निम्ति, सङ्घीयताको निम्ति लगायत अरू कुराको निम्ति मिलियन्स मिलियन्स अफ डलरहरू यहाँ खन्याइयो। अमेरिकाले त त्यति खनायो, युरोपले कति खनायो होइन, पूर्वका पुँजीवादी मुलुकले कति खनाए, स्क्यान्डिनेभियन कन्ट्रीहरूले कति खनाए। सारा बाह्य शक्तिको पैसा उनीहरूको मनसाय, उनीहरूको भनौँ न इच्छा दबाबमा नै हाम्रा यहाँका धेरै परिवर्तनहरू व्यवस्थाहरू आए, जसले गर्दा यो देशमुखी व्यवस्था हुन सकेन र राम्रो काम गर्न पनि नसकिने र नेताहरू नै स्वदेशमुखी पनि नहुने भएकोले गर्दा व्यवस्थाले पनि रड्कायो, नेताहरूको नीतिहरू पनि रड्क्यो।
त्यो त अब कहाँबाट खोजेर ल्याउने अरू यो स्वाभिमानी नेता, विदेशमुखी नहुने नेता कहाँबाट खोजेर ल्याउने?
अनि यसो
यही भित्रबाट होला नि।
यसो हो, यहीँभित्रबाट हो। त्यसको लागि अहिले यो जुन ढङ्गले आन्तरिक रूपमा अधोगमन भएर देश आन्तरिक अर्थतन्त्र खराब छ, यद्यपि करोडौँको सङ्ख्यामा युवा शक्ति रोजगारीमा गएकोले गर्दा रेमिटेन्स बढेको छ। यसले गर्दा भनौँ एउटा भन्ने पत्रिकामा पढेको थिएँ, हाम्रो बोक्रो चाहिँ मोटो भएको र भित्र चाहिँ खोक्रो भएको अर्थतन्त्र छ भन्छ कि भने बोक्रो चाहिँ बाक्लो छ भनेको बाह्य विदेशी मुद्राको सञ्चित छ, तर देशको अर्थतन्त्र चलायमान छैन र त्यो चाहिँ उत्पादन विमुख छ होइन, त्यसले गरिबी महँगी बेरोजगारीलाई घटाउन सकेको छैन, पैसा चलायमान छैन होइन। ब्याङ्कमा खरबौँ रुपियाँ भए पनि यहाँका मध्यमवर्गीयहरूले करोडको रूपमा भनौँ न उनीहरूले धरोटी राखेर पैसा निकाल्न सक्दैनन्। कार्टेलिङ गर्नेहरूले सजिलै पैसा निकाल्छन् त बेग्लै कुरा हो, तर मध्यमवर्गीयहरू यति पीडित छन् कि उनीहरूले सानो रकम निकालेर सानो 2 करोडको सङ्ख्यामा 2, 4, 5, 7 करोड निकालेर जुन व्यवसाय गर्थे ती तबाह छन् अहिले, सब ती नष्ट घाटामा गएर ती बन्द भइरहेका छ। यसरी अहिले ब्याङ्कमा पैसा थुप्रेको छ तर चलायमान छैन होइन। देशको होइन बजेटै के छ, अहिलेको बजेट नै भन्नुहोस्, यो त घाटाको बजेट, ल 4.5 खर्बभन्दा बढी घाटा छ,
यो त ऋणमा ऋणमै ऋणै ऋणमा छ, ऋणै ऋणमा छ।
ऋणै ऋणको बजेट छ,
साधारण खर्च
साधारण खर्च र यो
म्याक्सिमम 80% भन्दा बढी छ, विकास खर्च भन्ने हो भने तपाईँ 79% मात्रै छ।
होइन त्यति मात्रै होइन अहिले
यस्तो ढङ्गले मुलुक चलेको छ र पनि राजनीतिक दलहरू र नेताहरूमा किन त्यो बुद्धि आएन, किन सचेतना आएन?
होइन होइन त्यसो
हामी अब जहिले पनि विदेशीको दबाबमा परेर भनेर मात्र सुख पाइन्छ भने के
होइन यसो यसो दिमागै चाहिँ होइन व्यक्तिमुखी, सुविधामुखी, लाभमुखी भयो। त्यसो गर्दा होइन के छ, उनीहरूले सबभन्दा पहिले अघि भन्नुभयो नि त्यति धेरै यो करेन्ट खर्च अथवा प्रशासनिक खर्चमा लागेको छ। प्रशासनिक खर्च र देशले लिएको जुन राष्ट्रिय ऋण छ, आन्तरिक र बाह्य ऋण छ, त्यसको किस्ता, सामाको किस्ता र ब्याज जोड्दा प्रशासनिक खर्च यो जोड्ने हो भने बजेटको राजस्व 13 खर्ब 50 अर्ब जति छ। त त्यो त्यसले यो प्रशासनिक खर्च र यो वित्तीय व्यवस्थापन अथवा सामा र किस्ता र ब्याज, ऋणको किस्ता र ब्याज तिर्नु 2 खरबभन्दा बढीले पुग्दैन। अनि कहाँबाट विकास त सबै विदेशबाट मागेर ल्याउनु पर्यो। त्यसैले चाहिँ 4.5 खर्ब जतिको ऋणको त्यसमा केही अर्ब अनुदानको कुरा होला, तर त्यो ऋण र अनुदानको पक्ष छ। अनि त्यही पैसा पनि खर्च हुँदैन होइन। तपाईँले जति भन्नुभयो जस्तो वार्षिक रूपमा भन्ने हो भने अब असारै बजेट छोड्ने हो भने हरदर 30-40% खर्च हुन्छ। असारै बजेटमा त्यो पानी बगाउने त्यो भ्रष्टाचार गर्ने बजेट हो। त्यो चाहिँ त्यस बेला जति खर्च हुन्छ त्यसको 60-70% चाहिँ भ्रष्टाचारमा जान्छ, 20-30% काममा जान्छ, भेलले बगाएर जान्छ,
भेलले बगायो। कहाँ गयो त्यो गिटी बालुवा कहाँ गयो भन्दा भेलले बगायो।
भेलले बगाएर। त यस्तो ढङ्गले
अहिले यतिखेर तपाईँको सबै बजेट खर्च गर्ने गरी चेक पहिले काटिएको छ, जेठभित्रै चेक काटिन्छ र त्यसपछि त्यो खर्च हुन्छ, अलि पछि भदौसम्म खर्च गरिरहने हो। अनि त्यो खर्च कहाँ गयो भनेर भन्यो भने त्यो सबै बाढीले बगायो।
बगायो त्यस्तै नै हुन्छ।
यो सबै जो आउँदा पनि ल भन्ने जस्तो भनौँ न, तपाईँले कुरा यसरी उठाइरहनु भएको छ र तपाईँ त्यो सत्तामा जानुभयो, नेतृत्वमा जानुभयो भने पनि तपाईँ जाँदा पनि रोकिएन के म भन्न खोजे आम प्रवृत्ति के यस्तो।
अनि होइन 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 मैले भनेको अनि यसो प्रवृत्ति रोकिएन। यो चाहिँ के भने यो देश अब ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा पुग्नु पर्यो। हुन त के गर्छ नि त्यसले यो ठक्कर नखाइकन होइन अहिले जति जुन जुन भन्ने एक किसिमले भनौँ, हाम्रो अहिलेको सामुदायिक कुकुरहरू भनिन्छ, जसलाई गल्लीको भुस्या कुकुर भनिन्थ्यो, यो राम्रै नाम होस्, उनले बुझ्ने भए मैले सामुदायिक नै भनेको छु भन्ने बुझ्छु।
हजुर
यिनीहरू जति दुःख पाउँछन् त्यति दुःख त पाइरहेका छन् नेपाली जनताले। तर दलका नेताहरू जो सत्तामा पुगेका छन् उनीहरूले त नियमित रूपमा जति घाटा भए पनि उनीहरूले तलब पाइरहेका छन्, भत्ता पाइरहेका छन्, गाडी सुविधा पाइरहेका छन्। त्यस कारण उनीहरूलाई त केही भइरहेको छैन यी सबै कुरा। अनि यति तपाईँले भन्नुभयो भने यति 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 दुर्दशा नै मार्ग परिवर्तनको निम्ति सबैको दिमागमा हमरले ठोक्ने बेला कुरा हो। यतिले नै ठोक्नुपर्ने हो मार्ग परिवर्तनमा तयार हुन, तर यतिले पनि तयार छैन। अहिले पनि जस्तो भनौँ प्रशासनिक यति खर्च मैले अघि भने प्रशासनिक खर्च र किस्ता र सावा तिर्न पनि हाम्रो राजस्वले पुग्दैन, 13 खर्ब 20-50 अर्बले पुग्दैन, त्यसमा 2.5 खर्बभन्दा बढी ऋण गर्नुपर्छ। अनि सबै विकास भनेको चाहिँ ऋणबाट हुन्छ।
त्यही त प्रशासनिक हो, प्रशासनिक खर्च, साधारण खर्च यस्तो धेरै छ त्यसको कुनै सीमै छैन।
अनि यसलाई रोक्ने हुँदै
त्यसपछि अर्को तपाईँको सुशासनको कुरा गर्ने हो भने सुशासन भन्नेको छँदै छैन भन्दा पनि हुन्छ।
छँदैछ
कसैले कुनै पत्रकारले कोही क्वेसन उठाएर तिम्रो यहाँ लगानी छ यति छ भनेर भन्यो भने तैँले मेरो यो सत्तामाथि धावा बोल्ने, म जस्तो ठुला नेतामाथि धावा बोल्ने भन्छ। जुनसुकैले पनि धावा बोल्छ र इबी साँच्छ। अनि अख्तियारले भ्रष्टाचारको छानबिन गर्न सुरु गर्ने, एउटालाई हाल्नु पऱ्यो भने 100-150 जनाको यतिजनालाई मुद्दा हाल्यो भनेर देखाउनका लागि, अनि त्यो संस्था कोल्याप्स, एक वर्षसम्म तपाईँको फैसला हुँदैन, त्यो संस्था कोल्याप्स भएर जान्छ। अनि एक वर्षपछि अदालतले झन्डै झन्डै सबैलाई सफाइ दिन्छ, फेरि त्यो पैसा त सबै जाने भयो, काम पनि भएन, पैसा पनि सबै भयो। यो उदाहरणका रूपमा धेरै नेपाल दूरसञ्चार प्राधिकरण भन्नुहोस् लगायत धेरै संस्थाहरूमा अहिले त्यस्तो देखिएको छ।
धेरै छ।
अख्तियार नामको ठिक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नु पर्यो, साँच्चै छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो भने भ्रष्टाचार गर्नेहरूको लिस्ट धेरै छ। एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, विद्वानले, जेल अलि 10-12वटा जेल अलिक ठुल्ठुला बनाउनुपर्छ त्यसो गर्नका लागि, तर हाम्रोमा त्यो गरिँदैन। संसदमा कसैले सरकार विरुद्ध अथवा कसै विरुद्ध बोल्यो भने त्यसलाई टार्गेट गरेर उसलाई
कुनै न कुनै हिसाबले उसको मुख बन्द गरिन्छ अथवा जेलमा हाल्ने कोसिस गरिन्छ।
मुख बन्द गर्ने काम गरिन्छ। अब यस्तो स्थिति मुलुकमा भइरहेको छ। तपाईँ एकजना राजनीतिको एकदम पुरानो एउटा 35, 34, 35 कोअर्डिनेसन केन्द्रदेखि त्यो एउटा त्यतिखेरको कोअर्डिनेसन केन्द्र भनेपछि त ओहो मान्छेको ओहो त्यस्तो भन्ने हुन्थ्यो, थर्कमान हुन्थ्यो मान्छे, यस्तो शक्तिशाली भन्ने थियो नि। तपाईँ पनि त्यो नेकपा मालेको त्यतिखेरको पनि मालेको पनि महासचिव भएर काम गर्नुभयो, 24 वर्षदेखि तपाईँ पार्टीको सिनियर वरिष्ठ नेता हुनुहुन्छ।
म 24 वर्षदेखि म नेता भएको, 32 सालमा कोअर्डिनेसन केन्द्रको महासचिव भएँ।
यो राजनीतिलाई सूक्ष्म ढङ्गले तपाईँले अध्ययन विश्लेषण गर्नुभएको छ। अब हामीले विदेशीले हस्तक्षेप गर्यो, विदेशीको मुख टाल्न सकेनौँ भनेर उम्किने कि यो परिवर्तन साँच्चै जनतामा परिवर्तन ल्याउने गरी जाने कसरी?
तपाईँको ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। अब वास्तवमा हामी जसले चाहिँ यो विदेशीको लही लहीमा लाग्ने र यहाँका खाइदेऊ नेताहरूको लही लहीमा लागेनौँ, अब तिनीहरूलाई अब कतिपय बाह्य शक्तिहरूको हित नहुने हुँदा उनीहरूले पनि यहाँ खेल गरेर उनीहरूलाई कसैलाई खोलामा बगाए, कसैलाई अरू ढङ्गले चाहिँ सिद्ध्याइदिए। अब यहाँ जनता र राष्ट्र देशको पक्षमा उभिनेहरूले अब यो राजनीति, यो विदेश परस्त राजनीति, स्वार्थी राजनीति, लाभमुखी राजनीतिमा हालीमुहाली चलाउनेहरूले, यी कुशासन गर्ने दुशासनहरूले यस्ता मूल्य मान्यतामा चलौँ, जे देश जनताप्रति प्रतिबद्ध रहौँ, परिवर्तनप्रति प्रतिबद्ध रहौँ र देशको शुद्ध सार्वजनिक अखण्डमा व्यापार नगरौँ, त्यसलाई सुदृढ गर्दै जाउँ भन्नेहरू सबैलाई किनारा लगाएका छन्। त्यो किनारा लगाएर पनि अब म र म जस्ता अरू कैयौँ मान्छे छौँ होइन, जो चाहिँ हारेका छैनौँ, हामीले भनौँ न हामी निराश भएका छैनौँ। त जनता बुझ्दैछन् र अबको परिवर्तन, अब जस्तो पाँचौँ परिवर्तन हुन जुन गइरहेको छ, यो चाहिँ 7 साललाई पहिलो मान्ने हो भने, 17 साललाई दोस्रो मान्ने हो भने, अब 46 साल, 63, 72 साल चौथोमा गयो, अहिले पाँचौँ परिवर्तनको क्रममा छौँ। यो अवश्यम्भावी छ, यो परिवर्तनको भनौँ न एउटा माहौल बनिरहेको छ। हुन त यसमा केही समय अगाडिदेखि चाहिँ आफ्नो नेतालाई अन्याय भयो भनेर राष्ट्रवादीहरू, राजावादीहरू आन्दोलनमा आए। उनीहरूले 72 सालमा आएको संविधान सही कार्यान्वयन नहुँदा, त्यसबाट जनता कुनै हिसाबले लाभान्वित हुन नसक्दा, भनेको कुराको विपरीत हुँदा जनता असन्तुष्ट र आक्रोशित बनाएका छन्। तिनीहरूसँग मिल्दै राजाप्रति अन्याय भयो भन्नेहरूले राजासहितको डेमोक्रेसी ल्याउने उनीहरूले आन्दोलन गरेका छन्, सुरु गरेका छन्। यद्यपि उनीहरू पनि त्यसमा अभ्यस्त हुन सिक्दै होलान् होइन, तर त्योदेखि बाहिर होइन यो कुशासनबाट पीडित हरेक दलका ठुला दलका नेता कार्यकर्ताहरू मात्रै होइन, लाखौँ जनताहरू असन्तुष्ट र आक्रोशित छन् र उनीहरूलाई यो परिवर्तन समयक्रममा अब यस्तो स्थिति ल्याउनमा यहाँका नेताहरू दोषी छन्, नेपालभित्र माइक्रो म्यानेजमेन्ट गर्ने विदेशी शक्तिहरू दोषी छन्, नेताहरूको चरित्र दोषी छ, सिस्टममा पनि दोष छ। र यी सबै कुरामा बदल्नु पर्यो, विदेशीहरूको मुख बन्द गर्नु पर्यो, नेताहरू जो विदेशमुखी नेताहरू छन् उनीहरूलाई कि त उनीहरू बदलिनु पर्यो, न त कि त उनीहरू यो जिम्मेदारीबाट मुक्त हुनु पर्यो, हट्नु पर्यो होइन। र गलत जनता र राष्ट्रको भलो नगर्ने, सुशासन नगर्ने यी गलत नीतिहरू बदल्नु पर्यो। यो कुराको चाहिँ अहिले यो कुरा अहिले यो नेपाली समाजमा उइटिँदैछ क्या, यो उइटिँदैछ। यस क्रममा नै यस्तो किसिमको भनौँ न नयाँ मान्छे आउनु पर्यो, आन्दोलन हाँक्नुको लागि हन्ड्रेड ठक्कर खाएका नयाँ मान्छेहरू आउनु पर्यो। अघि मैले भने विदेशमुखी नभएर स्वदेशमुखी सिद्धान्त हुनु पर्यो, जनता समाज परिवर्तन र जनतामुखी राजनीति हुनु पर्यो। अब यो स्वार्थी राजनीति होइन, कुशासन होइन, सुशासन हुनु पर्यो र भ्रष्टाचार अनियमितताको विरोधमा लड्ने मान्छे छ। यो त यो परिस्थिति, यो फोहोर मैलोको विरोधमा जुन लहर उठ्नेवाला छ, यो लहरको बिचबाट त्यस्ता मानिसहरू पैदा हुन्छन्।
त्यस्तो मान्छे पैदा हुने त होला, तर तपाईँ 24 वर्षदेखि नेता हुनुहुन्छ, राजनीतिमा क्रियाशील हुनुहुन्छ, पार्टीको त्यतिखेर पनि मालेको महासचिव हुनुभयो, अहिले नेकपा माले बनाउनु भएको छ त्यसको पनि महासचिव हुनुहुन्छ, बिचमा नेकपा एमालेको नेता पनि हुनुभयो, सरकारमा पनि जानुभयो र कम्युनिस्ट पार्टी सरकारमा 2/3 सम्म पनि बनायो। काङ्ग्रेस विदेशको बढी वकालत गर्छ भन्ने भनाइ थियो र त्यो भनाइलाई त उछिन्नमा त कम्युनिस्ट पार्टीहरू पनि कम भएनन्, उछिने
कम्युनिस्टले उछिनो। अनि म सरकारमा पुगे पनि म सरकारको मन्त्री भएर पुगेँ र हाम्रो मुलुकमा अहिलेसम्म यो वेस्ट मिनिस्टर टाइपको क्याबिनेट सिस्टमको मन्त्रीमण्डल हुन्छ, जसमा 10 जना मन्त्री भए पनि 25 जना भए पनि जो प्रधानमन्त्री छ उसैले नै घुमाउँछ। सिस्टम नै त्यस्तो, उसैले घुमाउँछ र अरू मन्त्रीहरूले उसको कुरो क्रस गरेर उसको कुरा बजाएर कुनै नयाँ काम गर्नै सक्दैन। कोही अलिकति एकोमोडेटिभ प्रधानमन्त्री छ भने त अरूको पनि कुरा सुनेर सहकार्य जस्तो हुनसक्छ।
जस्तो सिस्टम थियो त्यो सिस्टममा जानु पर्यो भन्ने भयो होइन।
तर अहिलेको प्रधानमन्त्री जस्तो छन्, यस्तो मान्छे आएपछि यिनले अरूको रौँ बराबर कुरा पनि ढिम्किन दिँदैनन् होइन, उनले च्यालेन्ज गरिहाल्छन् कि त छोडेर नै हिँड्नु पर्यो, मन्त्रीमण्डलमा बस्ने हो भने मुसो भएर बस्नु पर्यो। यो स्थिति जुन छ, यस्तो स्थितिमा म सरकारमा गएँ, सरकारमा पनि म
अहिलेको प्रधानमन्त्रीको छेउमा मन्त्रीहरू मुसो भएर बस्ने गरेका छन्।
डेफिनेटली यसमा कुनै भिन्नतै छैन। उनीहरूले जे भन्नु त्यो बाहेक अर्को उनीहरूसँग भनौँ न त्यहाँ सहकर्मी भएर उनीहरूसँगको छलफल, मित्रता र अन्तर्क्रियाको सम्बन्ध छैन। निर्देशन र पालनको माग गरिन्छ, निर्देशनको पालनाको माग गरिन्छ। यस्तो स्थिति भएको हुनाले यो किसिमकोमा म यो यस्तोमा दुईचोटि म मन्त्री परिषदमा गएँ। एकचोटि मनमोहन अधिकारी हुनुभएकोमा 51 सालमा म स्थानीय विकास र आपूर्ति मन्त्री थिएँ। अब त्यहाँ पनि केही मान्छेको यति हालिमुहाली थियो कि अब त्यहाँ उनीहरूको विचारभन्दा भिन्न ढङ्गले सुशासनको निम्ति काम गरौँ भन्दा त्यस बेला पनि म पेला नपरेको हुँ होइन। पछि केपी ओली प्रधानमन्त्री भएको ठाउँमा जब कि त्यस बेला संविधान चाहिँ भर्खर बनेको थियो र नाकाबन्दी भइरहेको थियो, त्यसको विरोधमा सरकारलाई टेवा दिन मद्दत पुग्छ भनेर पार्टीले मलाई जान अनुमति गर्दा अब म पनि त्यहाँ 6 जना उप प्रधानमन्त्रीमध्ये म पनि एकजना उप प्रधानमन्त्री भएर जान सकेँ। तर त्यहाँ केपीको सोच र विचारभन्दा बाहेक अरू कसैको केही कुरा पनि भएन। मैले त्यहाँ जाँदा स्थिति यस्तो रह्यो कि मैले मेरो मन्त्रालयदेखि बाहिर कुनै मन्त्रालयले गर्ने काममा मैले एकजना पनि योग्य मान्छेलाई ठाउँ देऊ न भन्दा पनि मैले पाइनँ होइन। मेरो मन्त्रालयमा प्रोग्राम बनाएर 1 करोड भए पनि बजेट बढाउनु भन्दाखेरि बरु घटाएर आयो।
म महिला बालबालिका मन्त्रालयमा थिएँ, त्यहाँ समाज कल्याण मन्त्रालयमा। अब त्यो त्यसरी घटाएर आयो भनेपछि त्यहाँ के भने कतिपयलाई त्यहाँ लगेर अल्मलाउन अथवा आफ्नो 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 भनौँ न आफ्नो पददलित बनाउन लगिँदो रहेछ होइन, कतिपय सिँगारको निम्ति लगिँदो रहेछ होइन। तर अरू सबै मन्त्रीहरूको क्रियाशीलता र क्षमतालाई त्यो सरकारको सुसञ्चालनमा प्रयोग गर्नको निम्ति होइन। त्यस्ता मन्त्रीहरू जो भएका अनेकौँ मध्ये कुनै प्रधानमन्त्रीहरू त्यस्ता पनि थिए होलान्, तर अहिले झन् त्यस्तै छ होइन, अहिले झन् त्यस्तै छ।
त्यो अहिले पनि त्यस्तै छ। अहिलेको मन्त्री परिषद,
अब त्यसरी त तपाईँ देख्नुहुन्छ कि अब यो सरकारले कुनै गतिलो काम गर्न सकेको छैन होइन। अब सबै आलोच्य कामहरू छन्, पुराना कुरा बदल्न सक्दैनन्। र त्यो यस्तो किसिमको परिपाटी आएको हुनाले म मन्त्रीमण्डलमा गएर पनि मैले अब खास म एउटा मन्त्री भएर गएँ, मनमोहन प्रधानमन्त्री भएको बेला मनमोहन पनि वास्तवमा निरीह हुनुहुन्थ्यो। त्यस बेला उप प्रधानमन्त्री माधव नेपाल थिए, सबै तुती उनकै चल्थ्यो। अब तपाईँ सोच्नुहोस् न, प्रधानमन्त्रीलाई एउटा पोर्टफोलियो दिएको थिएन, एउटा मन्त्रालय थिएन प्रधानमन्त्री मनमोहन अधिकारी। अब उप प्रधानमन्त्री छन्, उनी परराष्ट्र मन्त्री पनि छन्, अब सायद दरबार रक्षा आदि पनि उनले नै हेर्थे होला। तर प्रधानमन्त्रीलाई एउटा पोर्टफोलियो पनि दिएको थिएन भने त्यहाँ प्रधानमन्त्रीको प्लान होइन, त्यहाँ उप प्रधानमन्त्रीको प्लान थियो होइन। उनी चाहिँ प्रधानमन्त्रीलाई नाम मात्रको बनाइयो, उहाँको फेस भ्यालु रह्यो, देखाइयो, तर त्यसो पुरा काम गर्ने सम्पूर्ण निर्णय गर्ने उनी र उनका वरिपरिका कोटोरीले गर्थे होइन। अब त्यस्तो स्थिति छ र यो अहिलेको यो
अहिलेको सरकार केपी ओली नेतृत्वको सरकार छ, काङ्ग्रेस एमाले सहित अन्य दल पनि छन्। यो सरकारलाई कसरी हेर्नुभयो?
होइन, यो सरकार के हो भने यो वास्तवमा सरकार बनेकै के हो भने यो 81 सालको जेठ असारतिर त्यस बेला भ्रष्टाचार विरोधी एउटा जनलहर आएको थियो। त्यस बेला एमाले, माओवादी केन्द्र, रासपाहरूको सरकार थियो र त्यहाँ केही मन्त्रीहरू त्यो भ्रष्टाचार विरोधी लहरलाई बढाउने पक्षमा थिए होइन। अब ती मन्त्रीहरूको कारणले गर्दा त्यहाँ दुवै पक्षका होइन, अहिले पछि असार 17 2081 पछि नयाँ गठबन्धन जुन बन्यो दुईटा ठुला दलहरूको, ती गठबन्धनका शीर्ष नेताहरूले के देखे भने यस्तो सरकार रहिरहने हो भने आफू पनि त्यसको फन्दामा परिने हो कि आफ्नो वरिपरिका धेरै प्रियजनहरू पनि त्यसको फन्दामा पर्ने देखेपछि रातारात दुई दलका शीर्ष नेताहरू बालकोटमा भेला भएर
भ्रष्टाचार नियन्त्रण गर्न होइन,
जोगाउन, भ्रष्टाचारीलाई जोगाउन सरकार हो।
भ्रष्टाचारीलाई जोगाउनका लागि बनेको सरकार यो।
र यद्यपि बाहिर बाहिर सुशासनको निम्ति, अर्थतन्त्रको गतिशीलताको निम्ति होइन, संविधान संशोधनको निम्ति आदि इत्यादिका कुराहरू बखान गरे पनि ती कुनै काम त होइन नि।
तर केही
न संविधान संशोधनको कुरा भयो, न सुशासन आयो, न स्थिरता छ, न गतिशीलता छ, अर्थतन्त्र न गतिशीलता आएको छ, केही पनि त्यो सब बहानाबाजी, त्यो बाहिर हात्तीका देखाउने दाँत जस्ता हुन्, चपाउने दाँत अरूले
जस्तो अहिले भ्रष्टाचार नियन्त्रणका लागि जस्तो अख्तियार जसरी सक्रिय भएको जस्तो देखिन्छ नि, हुन त उसका त्यो कार्यालय सहायकदेखि लिएर इन्टर्नमा गएकासम्म गरेर सङ्ख्या देखाउनको लागि यति धेरैजनालाई मुद्दा हाल्यौँ भन्ने खालको त्यो एउटा स्टन्टबाजी जस्तो देखिएको छ। र पनि कतिपय मान्छेहरूलाई अनुसन्धान गरेको पनि अवस्था छ। अब पछिल्लो समय सबैभन्दा हाई प्रोफाइलमा रहेका माधव नेपाललाई समेत मुद्दा हाल्ने काम गर्यो, सांसद पद दिन मन भयो।
होइन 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 केही होइन, केही गरेर यो पनि त जस्तो भनौँ न, यो अहिले जुन संवैधानिक नियुक्ति 52 जनाको छ, त्यो विवादास्पद छ, संसदमा विचाराधीन, अदालतमा सर्वोच्चमा त विचाराधीन छ।
यो के हो? यो चाहिँ
तिनीहरू अवैधानिक नियुक्ति हो र उनीहरूलाई खारेज गरिनुपर्छ भन्ने माग हो। 4 वर्षपछि बसेर पनि पहिले नै त्यसको निर्णय दिनुपर्ने, 28 जेठमा निर्णय सुनाउने भनेर भनियो। 28 जेठबाट पनि त्यसलाई पर सारेर असार 18 मा पुर्याइएको छ, त्यहाँबाट पनि पर सर्ने हो कि अझ थोरै हप्ता दिन भए पनि सर्ने हो कि होइन, त्यो एउटा खतरा छ।
असार 18 त्यस्तो पनि न्याय हुन्छ?
त्यहाँदेखि अनि सबै भनौँ न
4-4 वर्षसम्म फैसला नगर्ने अनि सुनाइसकिएपछि पनि फैसला लेख्नलाई समय सारिरहनु पर्ने के हो यो?
चाचा यो होइन, यो होइन, यो यो होइन यो सबै के भने अब विभिन्न के के न्याय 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 दिने भन्दा पनि
हाम्रो न्यायालय पनि त बडा गजबको छ है। न्यायालयलाई फेरि मानहानि हुन्छ भन्न नहुने रे। हामी मान सम्मान गर्छौँ न्यायालय, न्यायमूर्ति, न्यायमूर्तिको ठाउँ, त्यो न्यायमूर्ति जस्तो र न्यायालय भनेको साँच्चै न्याय दिनु हुनुपर्ने हो नि।
हुनुपर्ने हो। र
तर आम जनताले भनिरहेका छन्, आम नागरिक बुद्धिजीवीहरूले भनिरहेका छन् 4 वर्षमा फैसला यस नो जे भने त फैसला गर्नु पर्थ्यो होला नि।
होइन 4 वर्ष
अनि सुनवाई सकिएपछि समय सारिरहनु पर्ने,
होइन 4 वर्षसम्म सुनवाई नै भएन। सुनवाई गरिसकेपछि फैसला आउनुपर्ने हो।
सुनवाई नै भएन।
अब लगभग एक महिना सारेर जेठ 28मा पुर्याइयो। अब फेरि त्यहाँबाट पनि असार 18 गते पुर्याइयो।
जेठ 28बाट असार 18 पुर्याइयो।
अब त्यहाँ पनि 18 गते नै हुन्छ भन्ने पनि कुनै निश्चित छैन। अब हप्ता दिन 5 दिन भए पनि सर्न बेर लाउँदैन। त यी सबै कुराहरू के भने गैर न्यायिक कामको निम्ति यो सरेको क्या, गैर न्यायिक काम के के हुन सक्लान् होइन, यो त श्रोताहरूले पनि बुझ्ने कुरा हो। न्याय सम्पादन गर्ने काम बाहेक अन्य कामहरूको निम्ति ती कुरा बढिरहेको छ होइन। त यसले गर्दा यी सबै राजनीतिकरण भएका छन् क्या, देशका जति पनि संवैधानिक निकायहरू भएका छन् अब तिनीहरूकोमा अत्यन्त चर्को व्यापक राजनीतिकरण छ र उनीहरूले प्रोफेसनल्ली काम गर्ने भन्दा पनि अब कुन पार्टीको कोटाबाट गएका हुन् उनको हितमा काम गर्ने गर्छ।
भनेपछि अख्तियारले पछिल्लो समय गरेको पनि अवैधानिक रूपमा नियुक्ति भएका मान्छे छन् त्यहाँ, जसले हाई प्रोफाइलसम्मलाई मुद्दा हालेर मैले यस्तो काम गरेँ भन्ने गरेका छन्।
त्यस होइन अदालत होइन यसको त के भने अब उनले पनि पहिले नै काम गरेको भए हुन्थ्यो।
अब त्यो कति
जब उनीहरूको नियुक्तिकै बारेमा प्रश्न छ, अदालतले केही त्यसलाई खारेज गर्न सक्ने पनि सम्भावना छ अथवा अर्थकै केही गर्ने भए पनि त्यो अनिश्चित छ। त्यस्तो बेलामा मात्रै अख्तियार चाहिँ जुन क्रियाशील भइरहेको छ त्यो पनि हामीलाई जसरी नियुक्त गरे पनि हामी सक्रिय छौँ, हामीलाई राखिरहँदा राम्रै हुन्छ भन्ने कुरा प्रमाणित गर्नको निम्ति बढी सक्रियता देखाएको हो कि होइन।
त्यो सक्रियता जुन अब यो मुलुकमा भ्रष्टाचार गर्नेहरू कोही पनि उम्किनुहुन्न, त्यसमा कुनै विवाद छैन। भ्रष्टहरू बाहिर जसरी आएका छन्, भ्रष्टहरू जसरी बाहिर यो छन्, यति यति यहाँ यहाँ भ्रष्टाचार छ, अकुत सम्पत्ति कमाएका छन् भन्ने पनि आम नागरिकलाई थाहा छ। तर एक ठाउँमा जसरी अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष, त्यतिखेर त्यो सरकार त नेकपा एमालेकै सरकार थियो, त्यसको नेतृत्व गरेर माधव नेपाल जानुभएको थियो, उहाँलाई समेत र 93 उहाँसहित 93 जना मुद्दा हालिएको छ नि, यसबारेमा तपाईँको भनाइ के छ?
अनि यो पनि यस्तो यो त्यो के भनेर यो मुद्दा रोकिएको थियो भने यो नीतिगत निर्णयमा पर्ने भयो प्रधानमन्त्रीको कुरा भनेर त्यो चाहिँ रोकिएको थियो, स्थगन थियो। अहिले आएर सत्ताधारी पार्टी मध्येको नेकपा एमाले अब यो भ्रष्टाचारको विरुद्ध अभियान अवरुद्ध गर्नु भएन र यसलाई यसको ढोका खोल्नको निम्ति उनीहरूले फोड्न सकिने सजिलो ढोका यही पतञ्जलीको जग्गाको केस चाहिँ खोल्न सजिलो हुने देखेर पार्टीको पनि सहमतिले खोलेको भन्ने मैले सुनेको छु होइन। आधिकारिक कुरा के हो उनीहरूले नै जान्ने कुरा हो, तर वास्तवमा रेगुलर गरिनु पर्ने काम हो र यो
भनेपछि पार्टीको निर्णयमा अख्तियारले कदम चाल्यो
पार्टीले प्रधानमन्त्रीले त्यसलाई निर्देशन गरेर यो कुरा अगाडि बढ्यो भन्ने त्यो पार्टी पङ्क्तिको भनाइ मैले सुनेको छु होइन। भन्नुको माने यो त के भने कुनै पार्टीले, कुनै नेताले, कुनै अथवा प्रधानमन्त्रीले चाहँदा खुल्ने चाहँदा रोकिने जस्तो पो भयो त। यो त सरकार त नियमित काम गरिरहने व्यवस्था सिस्टम हो, व्यवस्था हो नि त, सरकार संयन्त्र हो नि त।
भनेपछि यसको प्रतिशोध साधेको भन्ने हो कि के हो?
अब यसमा होइन यो अब हरेक हिसाबले हेर्न सकिन्छ होइन। नियमित ढङ्गले काम हुँदा भइरहेको बेलामा यस्तो कुरा हुन्थ्यो भने त्यो नियमित काममा भएको अनियमितता चाहिँ त्यसको पकडमा गयो भन्ने रहन्छ। अब रोकिएको कुराहरूलाई कहाँबाट सुरु गरौँ भन्दा एउटा निश्चित पोइन्टलाई छानियो। अहिले यो यही एकीकृत समाजवादीका नेता तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको केस छानियो होइन। अब यो छनौट यो चाहिँ गोला प्रथाबाट गरेको पनि होइन अरे, यो चाहिँ सोची विचारी त्यहाँबाट सुरु गरिएको। अब त्यसलाई जे अर्थ लगाए पनि भयो होइन, कुनै भनौँ प्रतिशोधको निम्ति गरेको हुन सक्ला, होइन, अथवा कुनै आग्रह पूर्वाग्रहले गरेको हुन सक्ला होइन। यो चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरा हुँदा गोला प्रथा लिन्छन्, निष्पक्षता देखियोस् भनेर त्यस्तो गर्छन् कतिपय, त्यो पनि गरिएन र यो सुविचारित ढङ्गले त्यहाँबाट सुरु गरियो, सजिलो हुन्छ भनेर होइन गरियो त्यो।
हजुर, त्यो पनि गरिएन, योजनाबद्ध रूपमा गरियो,
अनि त्यसपछि अब यसको माने अब त्यहाँ जुन ढङ्गले भनौँ न अब त्यो चाहिँ एउटा निश्चित उद्देश्यको निम्ति उद्योग धन्दा अब अस्पताल अथवा स्कुल कलेज आदि इत्यादिको निम्ति हदभन्दा माथि जग्गा राख्न सकिने कानुनी व्यवस्था छ। त्यो व्यवस्थामा टेकेर अब त्यो पतञ्जलीलाई 593 रोपनी जति जग्गा पास गरियो। त्यसको एक दुई महिना पास गर्न अनुमति दिएको केही एक दुई महिनापछि त्यो पतञ्जलीका मान्छेहरूले त्यसको 200-250 प्लस जति रोपनी व्यक्तिगत कामको निम्ति, हाउसिङको निम्ति बिक्री गर्ने अनुमति मागे। त त्यस्तो हुने बित्तिकै कानुनले के भन्छ भने त्यो जडीबुटी उद्यमको लागि लिएको जग्गा त्यसमा प्रयोग नहुने हो भने त्यो स्वतः त्यो सरकारको हुन्छ त्यो जग्गा। अनि त्यो सरकारको जग्गालाई कानुन विपरीत त्यसलाई व्यक्तिगत हिनामिनामा व्यक्तिगत ढङ्गले हिनामिना गर्ने काम तत्कालीन प्रधानमन्त्रीले गरे भन्ने अहिलेको आरोप हो। पैसा खाए भन्दा पनि त्यस बेला चाहिँ त्यो जति जग्गा चाहिँ हाउसिङको निम्ति पतञ्जलीबाट दिने कुरा भयो, त्यो पतञ्जलीले त्यो जडीबुटी उद्योगको बाहेक अरू काममा दिनु भन्नु नि त्यो सरकारीकरण हुनु हो। त्यो सरकार जग्गा सरकारको स्वामित्वमा आउने हो। सरकारको स्वामित्वमा आइरहेको जग्गा चाहिँ व्यक्तिलाई बाँडेर हिनामिना गरे माधव कुमार नेपालले भन्ने आरोप हो।
यिनीहरूको आरोप छ, त्यो आरोप छ।
त्यो आरोप
अब हाई प्रोफाइलसम्म हामी गयौँ भनेर नियुक्ति खारेज हुने तहसम्म भनौँ न फैसला अन्तिम अन्तिमतर्फ पुगेको बेलामा अख्तियारले आफ्नो काम देखाउनको लागि यति 100 जनालाई गऱ्यौँ भनेर सङ्ख्या देखाउने गरी जो इन्टर्नमा गएर काम गरेको छ, जो कार्यालय सहायकसम्म छ, सबैलाई त्यो घाँसमिसमा हालेर जसरी गर्दैछ नि, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम त्यो हो, क्षेत्राधिकार त्यो हो।
यो अनि यो उसको कार्यशैली नै ठिक भएन होइन। यो त यो तपाईँले भन्नुभयो नि अब यो संवैधानिक नियुक्ति
त्यो संस्था नै डुबाउने गरी एक वर्षसम्म फैसला हुँदैन, त्यसपछि तपाईँको फैसला नभएपछि त्यो संस्था पुरै निष्क्रिय, काम त हुँदैन नि त्यहाँ, त केही पनि काम हुँदैन। सबै त्यो संस्थाका मान्छे त्यसलाई सबैलाई हालिदिएपछि अब त कसैले टिप्पणी उठाउन सदर गर्न यो ठिक छ अथवा फैसला अदालतले यो टेन्डरमा लैजाऊ भनेर भनेको छ, त्यो टेन्डरमा लैजाऊ भनेकोलाई टेन्डरमा पठाउनु पनि अब गलत हुने जस्तो देखियो। यो अख्तियारका कसैका मान्छे कोही मान्छेलाई
भने त्यसले यसले एक किसिमले टेरर फैलिएपछि टेरर
मन लाग्यो भने ब्युरोक्राटमा अहिले काम गर्ने वातावरण छैन। अब यो टिप्पणी उठाउनु पनि ब्युरोक्राटहरू हात काम्न थाले,
सीमाभित्रको मात्रै कुरा हुँदैन, टेरर हाबी भएपछि सीमा बाहिरबाट पनि टेरर आउँछ होइन, बाहिरबाट पनि टेरर आउँछ। त्यस कारण यो जुन ढङ्गले चाहिँ यति लामो 4-4 वर्ष चुप लाएर बस्ने अनि लास्ट टाइममा आफ्नै मियाद चाहिँ को विषयमा चाहिँ भनौँ त्यो आफ्नै म्याद चाहिँ सिद्धिन्छ कि के हुन्छ भन्ने बेलामा यो जुन ढङ्गले गरियो यो चाहिँ स्वाभाविक कार्य भन्दा पनि अब आफ्नो आफ्नो शैली समय हेर्दा त्यो अस्वाभाविक देखियो।
के हो के हो भन्ने अस्वाभाविक देखियो होइन।
यद्यपि होइन अनियमितता भ्रष्टाचारको विरोधमा काम गरिनु पर्थ्यो, नियमिततापूर्वक त्यसलाई अघि गरे हुन्थ्यो,
होइन, अनियमितता भ्रष्टाचार त भ्रष्टाचार छ भने जो कसैलाई पनि हाल्न पर्यो। अहिले भनौँ न, यो मुलुक यहाँले पनि सुरुमा भन्नुभयो भ्रष्टाचारले जर्जर छ, ती भ्रष्टाचारीहरूलाई समाउनेतर्फ त गएको छैन,
गर्नुपर्ने हो त छैन। समयमै त जब हुन्छ, जब सफाइ आउँछ तब नि एक्टिभ हुनुपर्ने हो नि।
तब हुन्छ। अब भिजिट भिसा प्रकरण हेर्नुहोस्, भिजिट भिसा प्रकरणमा गएको छ,
तर अनि यो सरकारको गठन नै के भयो? यो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर जुन पठाउने केसको छानबिन हुँदै थियो, त्यो छानबिनको क्रममा कतिपय शीर्ष नेताका निकटका मान्छेहरू त्यसको फन्दामा पर्ने देखियो। त्यसपछि यो सरकार बन्यो। यो सरकार बनेकै के हो भने भ्रष्टाचारमा आफू पर्न खोजेका आफ्नो निकटका मान्छेलाई बचाउनको निम्ति आयो। त्यही कारण अहिले पनि यसले अब भ्रष्टाचारको विरोधमा यसले काम नगरी त भएन, त्यही कारण उसले पनि यसको काम पनि सेलेक्टिभ हुने भयो क्या।
उसले कतापट्टि चाहन्छ त्यतापट्टि हुने हो। तर समग्रमा आम रूपमा भइरहेका भ्रष्टाचारलाई बिना भेदभाव, बिना आग्रह पूर्वाग्रह, त्यसको प्रक्रिया मुताबिक प्रोफेसनली अगाडि बढाउने काम भन्दा पनि त्यसलाई डाइरेक्ट गर्ने, त्यसलाई निर्देशित गर्ने र त्यतापट्टि त्यो अभियानको मुख फर्काउने जस्तो काम भयो। र अहिले अख्तियारले पनि यस्तो यो कुरा योभन्दा अगाडि नै चर्चामा आएको कुरा हो होइन। यो कुरा त त्यति धेरै 66 67 सालमा भएको कुरा होइन, यति वर्षपछि 6-7 वर्षपछि आएर त्यो त्यस बेलै चर्चा भइसकेको कुरा हो। त्यसलाई समयमै यसलाई बढाउन सकिन्थ्यो नि त, समयमा बढाइएन र अहिले अब एकदम अन्तिम बेला आफ्नो चाहिँ आयु टुङ्गिने हो कि भन्ने धर्म भइरहेको बेलामा मात्रै यसलाई बढाउनाले अब यो चाहिँ त्यति स्वाभाविक र स्वस्थ देखिएन।
देखिएन। अब यो मुलुकको निकासका लागि के गर्नुपर्छ? अन्तिम हाम्रो समय सकिन लाग्यो।
होइन, यस्तो यो भने पुरै सिस्टम नै करप्ट छ। हेर्नुहोस्, अब यहाँ मैले अघि नै भने सिद्धान्त विदेशमुखी छ, राजनीति स्वार्थी छ, सत्ता लोभी छ, चरित्र नेताहरूको चरित्र भ्रष्ट छ, उनीहरू स्वाभिमानी छैनन्, उनीहरू लम्पसारवादी छन्, देशलाई होइन विदेशलाई रिझाउने उनीहरूको प्रयत्न छ। देशभित्रका इमान्दार कर्मीहरू, चाहे ती राजनीतिक क्षेत्रका हुन्, समाजका हुन्, आर्थिक क्षेत्रका हुन्, इमान्दार कर्मीहरूलाई जहिले पनि पाखा लगाउने प्रवृत्ति छ। यसले गर्दा सिस्टम पनि संसदीय व्यवस्था नरहेर भागबण्डाको व्यवस्था भयो, लोकतन्त्र धनतन्त्र, गुण्डातन्त्र, शक्तितन्त्रमा परिणत भयो, सबै निकायहरू राजनीतिबाट प्रभावित भए, गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन बढेको छ, करोडौँको आसपास मानिसहरू बाहिर जान बाध्य हुनु परेको छ। अब देशमा यति धेरै साधन स्रोत भए पनि हाम्रो उत्पादन घटिरहेको छ होइन, हामी परजीवी भइरहेका छौँ, परनिर्भर भइरहेका छौँ र हामी चाहिँ आयातमुखी भइरहेका छौँ। त यस्तो हिसाबले हरेक हिसाबले हेर्ने हरेक क्षेत्रमा एका दुक्का कुरा बाहेक प्राय सोसाइटीको हरेक क्षेत्र चाहिँ नकारात्मक दिशातर्फ बढिरहेको छ। त्यही कारण असाध्यै भयो र यसको उपचार गर्न यी दलहरू, यी संसदवादी दल भन्छु, काङ्ग्रेस, एमाले, माओवादी, यस जसको नेता अहिले मुद्दामा पर्नुभएको छ, यी सबै चाहिँ सबैको चाहिँ मलाई समष्टिमा यिनीहरूलाई संसदवादी दल भनेर मैले चिनाउन चाहन्छु। यिनीहरूले चाहिँ यो गलत भयो, तपाईँहरूले गलत गर्नुभएको छ, देश जनताको पक्षमा काम गर्नु भएन, भ्रष्टाचार तमाम कुरो बढ्यो, यसलाई रोक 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 भनेको पनि कैयौँ वर्ष बितिसक्यो। तर यिनीहरूले अहिलेसम्म पनि त्यो आवाजलाई रोक्नपट्टि लागेका छन्, दबाउनपट्टि लागेका छन्, तर ती आवाजलाई सुनेर आफूबाट भएका गल्ती कमजोरीलाई सच्याउने, त्यसलाई करेक्सन गर्ने, मार्ग परिवर्तन गर्ने कुनै लक्षणै देखाएका छैन। भनेपछि त यिनीहरूले आफू कुनै सुधार नगर्ने अवस्थामा जनता विद्रोह र विग्रहमा उठ्न सक्छ र यो वातावरण बन्दैछ। र यस्तो स्थितिमा मैले देख्छु कि यसमा धेरै कुरा मिसिएर अहिलेको परिवर्तनमा चाहिँ राजामाथि अन्याय भयो र न्याय दिनुपर्छ भन्नेदेखि लिएर गाउँको सामान्य गरिब गुरुवा मान्छेले चाहिँ खाना नपाएर मर्ने भयो, उसको जीवन रक्षा गरिनुपर्छ भन्नेसम्मका विषयहरू उठेका छन्।
त्यही जनतामा बढेको वितृष्णा नैराश्यताको कारणले पनि राज संस्थावादीहरू जुर्मराएका हुन्।
त्यो होइन, एउटा कुरा त राजसंस्थाप्रति एक थोक सम्झौता गर्ने अर्को थोक व्यवहार गर्ने हुनाले 2065 सालदेखि नै त्यसरी चाहिँ विश्वासघात गरियो भन्ने एउटा मधुरो आवाज बढ्दै थियो, आइरहेकै हो, हामी सबैलाई थाहा छ। 73 साल 72 सालको असोज 3 गते संविधान आएपछि संविधानमा भएले संस्थागत गरेका ठुल्ठुला कुराहरू, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता लगायत विभिन्न नीतिहरू
अर्थात् त्यतिखेर राजासँग जे सम्झौता भएको थियो त्यसको विपरीत दलहरू गएका हुन्।
गएका, त्यो त गएकै हुन्, निश्चितै रूप गएका हुन्। जस्तै 63 साल वैशाख 10 गतेको सहमति जसमा तीन पक्ष छ, राजा, सात दल र माओवादी, होइन, तिनटाले राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनता नै हो, त्यो दरबार हुन सक्दैन भन्ने कुरालाई फेरि स्वीकार गर्दै, होइन, विघटित 59 सालमा विघटित संसदलाई पुनर्स्थापना गर्ने काम भएको हो र त्यो संसदको बैठक पनि 63 सालको वैशाख 15 गते राखिएको हो। त्यो आन्दोलनका नेताको रूपमा गिरिजाप्रसाद कोइरालालाई त्यसबेला राजाले नै शपथ ग्रहण गराएका हुन्, होइन। अनि त्यसपछि त्यसले जेठको 4 गते त्यो पुनर्स्थापित संसदले एउटा घोषणा गर्यो। त्यसले राजाका धेरै अधिकारहरू त खोसेको छ, तर राजा हटाउने निर्णय गरेको छैन होइन। त्यसले राजाको उत्तराधिकार चाहिँ जेठो छोरा छोरी हुने, राज्यसभा र त्यसको स्थायी समिति नरहने, संसदले नै त्यसको काम गर्ने, राजाको सम्पत्तिमा नागरिक सरह ट्याक्स लाग्ने जस्ता कुरा गरे पनि राज संस्थालाई उन्मूलन गरेको थिएन। तर पछि 64 सालको जेठ असारमा पुगेपछि, लगभग 1.25 वर्षपछि पुगेपछि नेकपा माओवादीले जब माघ फागुनको आन्दोलनले सङ्घीयता थोपरियो, मधेस बेस पार्टीहरूको आन्दोलनले सङ्घीय गणतन्त्र घोषणा गर भनेर माओवादीले 64 सालको जेठ असारतिर उसले संसदमा अब्स्ट्रक्सन गर्ने, अवरोध गर्न सुरु गरेपछि अब भनिन्छ कि विदेशी एउटा राजदूतावासको परिसरमा बसेर
भनेपछि यिनीहरूले राजनीतिक दलहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा जे सम्झौता गरेका थिए त्यो सम्झौता विपरीत राजालाई धोका दिएर गणतन्त्र घोषणा गरेका हुन्।
त्यो त त्यस्तै देखिन्छ। जुन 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 घोषणा, जुन सहमति होइन, 63 साल 62-63 सालको आन्दोलनको क्लाइमेक्स, त्यसको उत्कर्ष भनेको 63 सालको वैशाख 10 गते हो। त्यस बेला तिनवटा पक्षले बसे, जसको साँची हुनको लागि भारतको प्रधान सरकारको प्रतिनिधि पनि यहाँ आएका थिए।
त्यो पनि एउटा पनि पाटो त होला नि, जस्तो त्यो पाटो तपाईँले भन्नुभयो राजा ज्ञानेन्द्र जो भए, ज्ञानेन्द्र राजा हुने बित्तिकै जसरी सबैतिर हस्तक्षेप गरेर क्रापक्रुप पारे नि, त्यसको कारण पनि गणतन्त्र ल्याउनलाई सहयोग पुगेको पनि त हो नि।
त्यो पनि त्यसले यसो
उल्लङ्घन त्यतिखेर दलहरूले सम्झौता उल्लङ्घन गरे होलान्, तर राजा भएका व्यक्तिले पनि जसरी दमन गरे, लोकतन्त्रमाथि चरापचुरुप पार्ने काम गरे, कुनै बोल्ने लेख्ने काम गर्न दिएनन्, त्यो कारण पनि त होला नि गणतन्त्र ल्याउनु।
होइन, त्यो त्यसै त्यही कारणले त 62-63 को आन्दोलन भयो।
हजुर,
तर त्यही 62-63 को आन्दोलन तपाईँले भनेको जस्तो तत्कालीन राजा ज्ञानेन्द्रले पनि संविधानलाई क्रस गरेर आफ्नो हातमा सत्ता लिने काम, आफै प्रधानमन्त्री हुने काम पनि गर्नुभयो, जो एकदम आलोच्य विरोधयोग्यको काम हो होइन। त्यसकै विरोधमा आन्दोलन भएको न हो। त्यो आन्दोलनको क्लाइमेक्स भनेको 63 साल वैशाख 10 गते हो। त्यही आन्दोलन तपाईँले भनेकै राजाले गरेका यो या त्यो जुन गलत कामहरू छन् त्यो लगायत अन्य कुराहरूलाई लिएर आन्दोलन भयो। त्यो आन्दोलनको क्लाइमेक्स वैशाख 10 गते 63 सालमा भयो। त्यसमै राजकीय सत्ता र सार्वजनिक सत्ता चाहिँ जनताको हो, दरबारको होइन भनेर फेरि राजाले पुनर्पुष्टि गरे र 59 सालमा विघटित संसदलाई पुनर्स्थापना गर्ने काम गरे दलको आग्रहमा, र वैशाख 10 गते त्यो पुनर्स्थापित संसदलाई आह्वान गरे। त्यसपछि आन्दोलनको नेतालाई प्रधानमन्त्री बनाएर शपथ ग्रहण गराए।
आह्वान गरे, त्यसपछि गणतन्त्र प्रधानमन्त्री बनाए, आफै भए, घोषणा पनि भयो,
अनि त्यसको जेठ 4 गते त्यसको घोषणा आयो। त्यो घोषणाले पनि राजालाई हटाएको छैन होइन।
हटा छैन
त्यसको वैशाख 10 गते 63 सालको पछाडि लगभग 1.25 वर्ष जति पछि मात्रै माओवादीले संसदमा आइसक्यो, मागमा आयो।
उसले भन्यो,
अनि त्यो माग आयो, पहिलेको सहमति विपरीत आएर पहिले तीन पक्ष मिलेर सहमति गरे अनि दुई पक्ष मिलेर हटाए। यो त के हो भने राजनीतिक
हटाएर गणतन्त्र ल्याए। गणतन्त्रको भावना अनुसार अहिले काम गरेन।
भएन। अनि त्यो
अब गणतन्त्रको भावना अनुसार यी दलहरूले काम गर्नुपर्छ, होइन भने यो सिस्टममै चेन्ज हुनुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ र पाँचौँ पटक अब व्यवस्था परिवर्तन
अनि ठिक छ, को पाँचौँ आन्दोलन हुन्छ, पाँचौँपल्ट।
हुन्छ, त्यो आवश्यक देखिन्छ।
अनि यो भएका जे जे जनताले जो विरोध गरेका छन् ती विरोधको जनताको विरोधलाई गम्भीरतापूर्वक लिनु पर्यो, तिनीहरूलाई दबाउने होइन, ती विषयहरूमा पुनर्विचार गरेर कसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिने हो भन्ने विषयमा दलहरूले फर्केर आउँदैनन् भने पुनर्विचार गर्दैनन् र ठुल्ठुला गलत निर्णयहरू जो देखिएका छन्, अहिले म अघि भने यी सबै कुरो चाहिँ गलत ढङ्गले प्रयोग गरेर यो प्रतिक्रिया आएको छ, तिनीहरूमा पुनर्विचार गरेर एउटा चाहिँ भनौँ न आफ्ना गल्तीहरू सच्याउने काममा गरे भने जनताको असन्तुष्टि र आक्रोश रोकिएला, होइन भने जनताको असन्तुष्टि आक्रोश बढ्नेछ।
हुन्छ, हजुर,
त्यस बढेर त्यसको सुनामीले यो व्यवस्थालाई, यी व्यवस्थालाई अहिलेको नीतिलाई बदलिदिनेछ।
जे पनि हुनसक्छ, हुन्छ। यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा मालेका महासचिव पूर्व उपप्रधानमन्त्री सीपी मैनाली। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।